लु है, यो चाहिँ हाम्रो माथि भुसुने डाँडाको यो एनटिसीको टावरमा हामी चढ्नु भनेर आएको बिहान बिहानै फोटो खिच्नु भनेर यो टावरमा।
यो
तर यहाँ अलिकति डेन्जरस, एकदमै खतरनाक अवस्था देखियो। यो करेन्ट पास भएर यहाँ चाहिँ यसरी धुवाँ जमिनबाट चाहिँ आगो लागिरहेको छ।
जमिनमा आगो लागिरहेको
यो के कारणले यसरी भएको छ? यहाँ पुरै करेन्ट लिक भएको जस्तो छ है।
अर्थिङबाट क्या यो
यो अर्थिङ गरे है के हो यहाँनिर, के मिटर अरे यसलाई, ट्रान्समिटर यहाँ रहेछ। ट्रान्समिटरको फेदमा एक बिहान यस्तो धुवाँ, कसले यहाँ धुप बाल्यो भने त होइन, यहाँ करेन्ट यहाँ चाहिँ पुरै प्रभाव भइरहेको रहेछ है। ल यो चाहिँ यस्तो तरिकाले त भएन, यो एकदमै खतरनाक हुन्छ। अब हामी यो टावरमा चढ्न सक्दैन, किनभने त्यहाँ कता कता करेन्टहरू लागेको छ, थाहा छैन। ओ आवाज है, ओहो
आगो लागेछ कि त्यहाँबाट त्यहाँबाट तिन ठाउँ
के हो यस्तो तरिका यार। ल हेर्नु, यसरी धुवाँ चाहिँ पुरै त्यो करेन्टको त्यो आवाज आइरहेको छ ट्यान ट्यान गरेर, पुरै यो जमिनमै करेन्ट लागिरहेको छ।
नजाने।
ल यसको चाहिँ छिटै समाधान गर्नु पऱ्यो है।
यसलाई
ट्रान्समिटरको फेदमा यसरी यो अर्थिङ गरेको हुनुपर्छ, यो भुइँमा यसरी आगो लागिरहेको छ।
मर्मत राम्रो गर्नु, लाइन काटेर अब त्यो डढ्दै गएको होला कि त्यो पाइप।
ल हेर्नु, ल चाँडोभन्दा चाँडै यसको चाहिँ उपाय निकाल्नु पऱ्यो है। अब यो अलिक खतरनाक हुन्छ। अब हामी यो टावरमा चढ्नै सकिएन, यत्रो बिहान बिहानै कुदेर आयो यहाँ। हेर्नु, यो टावरबाट चाहिँ फोटो खिच भनेर आएको। अब यसरी यहाँ करेन्टै भुइँमा यसरी भुइँमा डढेको छ पुरै। अब म त त्यहाँ छेउमा जानु पनि सक्दिनँ है।
भुइँमा आगो लागिरहेछ।
अनि यिनीहरूले त अहिले त्यो करेन्ट पनि त्यहाँ लगाएर छ नि त उता। बाबा, यो त डढ्दै डढ्दै माथि जान्छ जस्तो छ। ए झन् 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 धुवाँ बढ्ता आइरहेको छ है यहाँनिर। ल
ओ झन् बढिरहेछ है यहाँ। ऊ आगो लाग्यो है, आगै बल,
ऊ हेर्दा हेर्दा आगो बल्यो, ल
आगो बल है।
आगो बल्यो, आगो बल्यो, आगो बल्यो। ल कस्तो बेला आइएछ यार यहाँ। ल हेर्नु,
अह पुरै आगो लाग्यो
पुरै आगो लाग्यो। अब त्यो डढ्दै माथिसम्म जान्छ नि है।
होला, पड्किन्छ अब।
अब त्यो डर लाग्दो भयो।
यता नेट सेट टिप्दैन अब, हेर बलेको यसरी बल्दो रहेछ,
अब त्यो
त्यो बल्दै गएको
यहाँ धेरै टाढो छ यो जाउँ, अहिले पड्केर फेरि यता आउँछ उचिटेर।
यसरी बल्दो रहेछ यार।
ल ल ल ल ल ल यहाँ आगो लाग्यो, आगो लाग्यो ट्रान्समिटरको फेदमा, यो टावरको फेदमा। हामी चाहिँ बिहानै आइपुगेको थियौँ यहाँ।
त्यही त
ल आगो पनि यसरी लागेर अब यसले यो करेन्ट पड्किन्छ, अब के के हुन्छ थाहा छैन है।
ट्रान्समिटर पड्किन्छ अब।
म चाहिँ डर लाग्यो। ऊ ऊ ऊ ऊ ऊ पड्किँदैछ। ल
ए यसरी पो बल्दो रहेछ,
ल ओहो हो हो, ल ल अझ जुम गरौँ न।
झुम्नै झुम्नै गयो।
हैट हैट, ल ल आगो लाग्यो है।
आगो लाग्यो है ट्रान्समिटरमा।
यो मकालु गाउँपालिकाको
यो
भुसुने डाँडामा एउटा एनटिसीको टावर हो।
के टावर हो, एनटिसीको टावर,
एनटिसीको टावरको छेउमा एउटा ट्रान्समिटर राखेको रहेछ।
त्यहाँ आगो लागि भइरहेछ त्यही बिहानै।
यहाँ चाहिँ यसरी आगो लाग्यो। ल ल हेर्नु, ओहो, ल हेर्नु, ल हेर्नु,
हेर्न पो नसकिँदो रहेछ,
हैट, ल हेर्नु,
अब सबै माथि जान्छ अब।
ल ल हेर्नु, हो हेर्नु आगो बढ्दै गएको। त्यहाँ त धन्न हामी यार कस्तो टाइममा आइपुगेछ है यहाँ। ल हेर्नु माथि अब है, कता कता टच त भएको छैन यतातिर तारहरू, हामीलाई भेट्दै। ल
आगो लागि भयो है, ट्रान्समिटर बल्छ है, अब जल्छ। यो अर्थिङबाट लागेको कि कहाँबाट लागेको थाहा छैन।
होइन, यो तल जमिनमा गाडेको छ त्यो तार होइन, यो अर्थिङै गरे होला, त्यहीँबाट नै यहाँ धुवाँ निस्केर यसरी आगो सुरु हुँदैछ। ल ल अब जाँदैछ त्यो माथि तार, अब माथि अर्थिङ पुग्यो त्यो पड्किन्छ।
पड्किन्छ।
ल ओहो हो, यो त डेन्जरै भयो।
त्यसलाई फोन गरेर भनिदिनु पर्छ क्या,
फोन गरौँ न ल, दाजुले फोन गर्नु त, म चाहिँ भिडियो खिचिरहेको छु।
लाइन काट्नु भन्नु।
लाइन काट्नु हुने है। ल आगो भयो।
ट्रान्समिटर अब जल्छ।
फोन गर्नु त कसलाई
फोन गर्दैछु दाजुलाई।
फोन गरिहाल्नु त, होइन टावरै छैन।
टावरै छैन के हो यहाँ ए आयो,
ल है, तत्काल फोन गरेर फोन गरिदिनु पऱ्यो, तर डाँडामा है यो एकदम डेन्जर भयो। आमाम आगो कस्तो फोन नउठाएको है फेरि।
उठेकै छैन कि के हो?
है त्यो करेन्ट अनि आइरहेको छ र पो आगो बल्या त हो नि।
अँ
तत्काल फोन गरिदिनु भन्नु पऱ्यो खाँदबारीतिर कता कता त्यो लाइन अफ गर्नलाई।
अँ
कस्तो नउठाएको यार, हैट, कसले उठाउँछ अब?
अरू चाहिँ कस्तो छ त, कसैको छैन,
ल चाँडोभन्दा चाँडो त्यहाँ अर्को नम्बर गरौँ त। ए त्यो उसलाई गङ्गा विष्टलाई फोन गरौँ त, मसँग छ ल, त्यसले फोन गरिदिन्छ क्या।
छैन नि नम्बर गर्नु त।
ल अहिले चाहिँ हामीले फोन सोन गरिदिइसकेका छौँ। हाम्रो यो पत्रकार गङ्गा विष्टजी हुनुहुन्छ, उहाँ इटहरीमा हुनुहुँदो रहेछ। उहाँलाई हामीले तत्काल फोन गरिदिएका छौँ। उहाँले अब उता खाँदबारीतिर फोन गरिदिनुहुन्छ होला, यहाँ विद्युत प्राधिकरणतिर फोन गरिदिनु पऱ्यो।
उठ्दैछ।
यो चाहिँ है कहाँ उता पर फेरि धुवाँ उठ्दैछ त्यहाँनिर।
ऊ पर हेर्नु न, पर पनि पुग्यो, पर पनि हेर्नु न, आगो लाग्यो। अँ त्यहाँ फेरि धुवाँ उठ्दैछ, कता जानलाई हो त्यो?
यो त तारै पुरै सकियो है।
अँ
हामीले फोन चाहिँ गरिदिइसकेका छौँ, अब काट्छ होला लाइनहरू, के गर्छ है। यो चाहिँ एकदमै खतरनाक अवस्था। ल ट्रान्समिटरको यो चाहिँ ट्रान्समिटर छ यहाँनिर।
उता पो बल्छ त फेरि,
यो ट्रान्समिटरको फेदमा यसरी आगो लागिरहेको छ बिहान बिहान है।
यो वरिपरि आगो लाग्दो रहेछ है।
भर्खर कति बजेको थियो अहिले? अब त हामीले यो तारबाट त जानै सकिएन।
झन्डै 6-7 बज्नु।
अब यहाँ यसरी तार सार फ्याँकेको छ, अब कहाँ कता करेन्ट पास भएको छ थाहा छैन।
अब उता धुवाँ आयो फेरि, उता आगो लाग्ने हो कि? एउटा त भुइँमै रहेछ नि ट्रान्समिटर, अनि यसमा लाग्यो भने
अनि त्यो त जोइन गरेको छैन होला।
ऊ हेर्नु न, उता उता जाँदैछ आगो बल्नु।
यही ट्रान्समिटर कारणले होला क्या बेला बेला बत्ती झ्याप झ्याप गइरहने है, एकदम गइरहेको छ नि हाम्रो नुम डाँडातिर।
अँ ऊ
हो करेन्ट त काटेको छैन।
कहाँ काट्नु, उता उता जाँदैछ।
करेन्ट त काटेको छैन, यताको चाहिँ तार सकियो जस्तो छ।
यताको त तार सकिएको होला, यता जाँदैछ उता।
उता उता कराउँदै जाँदैछ, उता उता धुवाँ जता जता धुवाँ निस्किँदै जान्छ नि त्यतातिर पुरा आवाज निस्किरहेको छ।
अहिले त त्यो आवाज पनि कराउनु छोड्यो नि,
कराउँदैछ त सुन्नु, यहाँ त तारै सकियो नि त।
होइन? उहीँ तारै सकिएछ यहाँ।
ऊ
अब यो त बल्दै जान्छ नि त ऊ फेरि यो
भाइ यस्तो बेला हामीले झन्डै त्यहाँ गएर छुइएन है,
अनि लाइभ खतम हुन्छ।
लाइफ ड्यामेज भइहाल्ने रहेछ नि त्यहाँ त।
ऊ बल्दै जान्छ अब यो बल्दै।
कहाँ यस्तो बेला त, यस्तो बेला दाजु हामीले यो भुइँ पनि, हाम्रो भुइँमा पनि करेन्ट आएको हुनसक्छ क्या।
अँ त्यही त, त्यो उता उता गएको त हेर्नु न उता उता।
हामीसँग जुत्ता छ र मात्रै हो। ल।